साउन महिनासम्म पनि दाङ तुलसीपुर उपमहानगरपालिका क्षेत्रमा धान रोपाई हुन सकेको छैन। रोपाई गर्न नपाएपछि कृषकहरू आन्दोलित भएका छन्। उपमहानगरपालिकाको सिफासिरमा नदीजन्य वस्तुको उत्खनन गर्दा मुहान भाँसिएकाले सिंचाई नहुँदा खेत बाँझै भएको भन्दै कृषक आन्दोलित भएका हुन्।
50 मिटर माथि होइन, 300-400 मिटर माथि हो। तर त्यसलाई हामीले स्वीकार्न सकेनौँ, किन उतातिर लम्बरी पर्छ त्यो कुलो भन्दा त्यो उतातिरको लम्बरी काटिन्छ भन्नुहुन्छ उहाँले भने उतातिरको लम्बरी पनि कट्छ पश्चिमतिरको।
कुलाको लागि आम सर हामी नगरपालिकामा कुलोभरि अब बालुवाभरि उठाइदिएछ, बेचेर खाइसके, नगरपालिकाले सिफारिस दियो, अनि घर डुबाउन खाल्डो हाम्रो पानी नचल्ने भयो, खेत रोप्न नपाउने भयौँ हामीले, त्यही भएर आएको सर।
घर डुबाउने खाल्डो छन्।
बाल्लो बेचेर खाल्टो भयो पुरा।
खाल्डा पुरै कत्रो छ, कत्रो छ। पानी जान्न भन्नु।
तुलसीपुर वडा नम्बर 11 र 12 का कृषकले सिंचाईको माग गर्दै उपमहानगरपालिकामा धरना तथा कार्यालय घेराउ गरेका छन्। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गर्न सिफारिस दिँदा कुलो खोलाको सतहभन्दा माथि आएकाले समस्या भएको कृषकहरूको भनाइ छ। उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले कृषकहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंचाई नहुँदा झण्डै 1200 बिघा खेत बाँझै रहेको छ। गोपाल शर्मा भट्टराई, दाङ।